ओ प्रियङ्का, यहाँ हेर, यो वाला ड्रेस भनेको क्युट नो?
ड्रेस हो कि जम्पसुट हो?
जम्पसुटको टाइपकै हो, but looks like dress also.
यो तेरो हाइटको अनुसारमा, उयो अनुसार दामी देखेको। कलर also so nice, हुन्छ नि, एकदम समरी।
है, कस्तो लाग्यो?
कस्तो दामी देखेको।
कस्तो राम्रो छ।
राम्रो देखेको छ।
नट झाल्दा झुल्टुङ यार। कहाँ गयो? कस्तो छ भन त?
आमा सुतेको स्टाइल हेर्नु फेरि।
कपडा सुतीको भएर राम्रो देखेको।
ल।
सुतीको हो यो?
होइन।
यो स्याटिन।
स्याटिन कपडा हो।
सुतीको छ भने त काचाकुचुक हुन्छ त।
होइन, राम्रो देखेछ, मलाई त मन पर्यो।
यो मेरो, मैले अर्डर गरेको थिएँ कि जाराबाट। I like it so. म त कस्तो लाग्यो, कस्तो लाग्यो?
आमा, उताबाट फेरि अब एडभाइस दिनुपर्ने होला फेरि।
मेरो यो सन्डे इभेन्ट, हाँ?
हजुर। यसको त आधी आधी पाटा आउँदैन होला घर।
त्यही भएर सेफ्टी गाडीभित्र चाइल्ड लक लगाएर गाडीमा बस्नुपर्छ। कहाँ छ क्या इभेन्ट? ए, 5 बजीदेखिको अरे हौ।
ए, इभिनिङ।
इभिनिङमा छ।
राम्रै देखेको छ, मतलब हाइटहरू सबै राम्रो देखेको छ।
लेन्थ पनि राम्रो रहेछ।
लेन्थ पनि लामै रहेछ हौ।
जाराको चाहिँ मलाई लेन्थै मनपर्छ हौ।
तर मैलाहरू चाहिँ लाग्नु सक्छ।
अब मैला त के, अब कहाँ चाहिँ कुद्छ र, मैला पनि लाग्छ। अब त्यो लाउँदैन त मान्छे।
यो पुरा त लाउँछ नि त।
त्यो लाउँछ नि त।
लु, भयो, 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 भयो। यो त हामीले लगायौँ भने त अन्त हामीले त दुईजना दुईजना अट्छौँ, ठिकै हुन्छ। लेन्थमा दुईजना ठिकै हुन्छ हामी दुईजना। तपाईँ चाहिँ मेरो काँधमा बस्नु, अन्त दुईजनाले लगाएर हिँड्दा हुन्छ। यो राम्रो रहेछ।
होइन, यस्तो हुन्छ नि त, यहाँनिर चाहिँ अब यो चाहिँ यहाँनिर यस्तो हुन्छ नि त।
ए अच्छा, त्यो टाइट पनि हुन्छ।
यो त मैले बटन बन्द गरेको छु।
ए अच्छा, मैले चाहिँ राम्रो छ, राम्रो छ। यो चाहिँ अर्को ड्रेस रहेछ होइन, मन पर्यो।
यसको उयो हेर्न।
त्यो पफ।
पफ राम्रो छ।
लु भन्दै। आम्मामामामामा। कहाँ कहाँबाट मगाएको यस्तो लुगाहरू?
Bro, it exist in Zara.
तर राम्रो देखेको छ, राम्रो चाहिँ देखेको छ, नो डाउट।
आमाले के भन्छ होला?
आमा, अर्को लुगा आमा हो।
यो दामी देख्यो अझै।
पछाडिको चाहिँ एक पाटा चाहिँ कता गयो?
कुन चाहिँ पाटा?
एक पाटा चाहिँ यसले पोचा लगाएर हौ।
अरे, यो डिजाइन हो।
तर मसला टोकेको के बहिनी?
टोक्यो भने हिजोको देखेन कति हिँडेको थियो?
एक पाटा चाहिँ छैन।
राम्रो छ तर।
यो त डिजाइन हो नि त, के यो सेम सेम लेभलको हुन्छ त। यो डिजाइन कस्तो छ?
यसमा मिलाउनु चाहिँ पर्छ।
यसमा लगाउनु पर्छ नि।
लगाउनु किन भन्दा यस्तो गर्दाखेरि पनि यहाँ देखिँदो रहेछ कि।
ए होइन, ल भित्र।
होइन, राम्रो छ, मलाई मन पर्यो यो पनि।
राम्रो छ।
दुइटामा चाहिँ म एउटा लगाउँछु नि त।
अब यो पनि राम्रो देख्छ, न्यू डिजाइन त्योभन्दा चाहिँ, तर गर्मी हुन्छ यार।
गर्मी त हुन्छ, त्यो चाहिँ हेर्छु कुन चाहिँ दुइटामा चाहिँ कुन चाहिँ वाला।
यो इभेन्ट, त्यो इभेन्टमा चाहिँ थर्काउने भयो अरू।
यति त मान्छेले यति यतिको लाउँछ, उसलाई यो पो देख्नु अरे।
हाफ प्यान्टहरू त लगाउँछ त्यति।
यो त देख्छ नि अन्त, यो यति देखाउनु लागि नै बनाएको नि अन्त। यो खोल्छु त। ओके, सो यहाँनिर प्रियङ्काले हाल्यो कफी, अन्त उयो।
यो क्लिक गर्नु।
अँ, त्यो क्लिक गर पहिला। अँ, अब हाल, बिस्तारै हाल, तल हाल न त्यहाँ। अँ, बिस्तारै, अँ, हाल त, अँ।
ए, यो गुड है।
अँ, एकदम तल तल टच नगर, माथि माथि गर्न त्यो।
माथि, कफीको माथि।
अँ, कफीको त मतलब यहाँ बेडसम्म त कहाँ।
यस्तो लाग्दैछ कि मेरो हातै भाइब्रेट भइरहेको छ।
ए, यस्तो गर्न, अलिक यस्तो गरेर गर्न अन्त त, ए बुझिस् ए।
ओ, सजिलो हो नि।
ए, कहाँ कहाँ, यहाँ टच न, अँ, यहाँ गर, अँ, यसरी।
कफीमा मात्रै टसाउनु पर्छ।
अँ, कफीमा त्यो यसो ग्लासमा नटसाउँ।
अरे, यो सजिलो त, मलाई पनि यस्तै चाहियो अब।
अब भयो होइन, अब बन्द गरिदियो, क्लिक। अँ, बस भयो होइन। अब यसलाई पखालेर राख्नुपर्छ। अब यसमा आइस हाल।
ए, कस्तो छिटो हुँदो रहेछ नि।
अँ, भइहाल्यो। अब यसलाई पखाल्यो, अब आइस हाल।
आइस खोइ, आइस राखेको थिएँ।
अन्त अब आइस हाल, अँ।
यो कसरी खोल्छ?
त्यो निकाल न, यसमा हाल त, यसमा माथि माथि निकाल। होइन त, तल पस्दैन नि त। निकाल निकाल, अँ निकाल, बस। अर्को पनि निकाल, अर्को पनि निकाल।
निकाल न। अँ, बस, अब आइस हाल। त्यो आइस हाल। अन्त आइस हालेर चाहिँ अलिकति पानी हाल माथिसम्म, अन्त त्यसलाई घोल भइहाल्छ।
आइसमा आइस।
हाल, अँ। सबै हाल।
हुन्छ नि।
अँ, हाल्नु सबै छ। अँ, अब खै कति भयो है यसलाई? यसमा पानी हाल अब सब।
यो नै
अँ, बेसी गरम पानी, गरम पानी हो न।
गरम।
ए होइन, हाल, माथिसम्म पुग्ने गरी हाल, हाल, हाल अलिकति। अँ, बस बस बस, अब छोडिदे।
वा, म पनि यसरी नै उयो खाँदा भइहाल्यो नि गुलियो।
ए, if you want to त्यो चिनी हाल, के हाल, what ever, तर म चाहिँ यस्तो खान्छु।
के नहाल्ने चिनी पिनी?
भयो भयो भयो, that's it.
Okay.
राम्रो, कस्तो राम्रो देख्दैछ।
नानाको कफी बन्यो।
लु, मेरो चाहिँ यहाँ छ गाइस। आज मैले बिहानबाट खाजा पनि खाएको छुइनँ कि। I have breakfast with coffee है। सो अब
नानाको कफी बन्यो। मेरो घरमा एउटा लुगा आउँछ छिटै।
यहाँबाट गर ल। So I'm taking अब अँ।
फ्रिजमा पानी
अर गाइस, सो यहाँ चाहिँ मैले एउटा चिज मगाएको छु। सो यो चाहिँ हल्का आइस बाथ, मतलब अनुहारको लागि। अँ, प्रियङ्का चाहिँ मलाई पनि चाहिन्छ हुन अरे।
मलाई चाहिन्छ त, अन्त चाहिने चिजै हो त।
यो यसमा टक्कै उयो हाल्नुपर्छ नि त आइस। यसमा देखा त हुन्छ कि हुँदैन?
दुनियाँभरको काम मात्रै अराएर हुन्छ, सामान चाहिँ नमगाइदिएर।
होइन, यो पक्र न। यसलाई आइस हाल्यो, अन्त यसलाई चाहिँ यो तल गर्दा पनि हुन्छ होला। अँ, ए ए, सो क्युट ए।
त्यसको बादमा यसलाई पानी यस्तो गरेर धुयो।
अँ, त्यहाँदेखि मुख घुप्लुक्क हाल्यो ए।
ए, मजाको रहेछ।
ए यो, ए हेर्नु आमा, ए यस्तो।
आइस पनि त्यहीँ भइहाल्दो रहेछ।
यो भित्र आइस हाल्यो होइन, यो डल्लो डब्बा हाल्यो, यसरी यसरी डब्बा हाल्यो, अन्त राख्यो, बिहान उठ्यो, अन्त यसलाई यसरी बनायो।
अनि पानी हाल्यो।
चुट चुट।
पानी हाल्यो अन्त।
बुझ्यो?
अँ, मैले बुझेँ।
मुखले चुट डुबायो।
के पाउँदो रहेछ? खै त आज पानी छैन है।
के भयो पानी?
अहिले भन्छु पानी के भएछ, सोध्दै सोध्दै सोध्दैछु।
पानी के भएछ? पानी यो खोल्नु त।
त्यही खोलिदिँदैन नाना, कस्तो टाइट भएको छ। छैन त्यहाँ पानी।
ए हो, कस्तो क्युट छ है। भोलि बिहान युज गर होइन है।
छैन पानी।
के हो पानी? नुहाउने पानी पनि छैन।
होइन, उयो पानी त्यहाँ चाहिन्छ नि, पानी बोतलै नखुलेको।
बोतलै खुल्दैन। कसले यस्तो टाइट बाँध्यो?
त्यही हो।
आइस हालौँ।
आइस हालेर नि भित्र राखिदिइराख न।
या या।
जामिन त्यो गर्छ, मलाई पनि त चाहिन्छ त्यो। तैँले गर्नु छोडिस् भने फेरि म गर्छु फेरि। भोलि उठ्नु बित्तिकै म गरिदिइहाल्छु साला।
भोलि उठ्नु।
भोलि उठ्नु बित्तिकै अगाडि मै गरिदिन्छु। छ पानी? खोल्नु पर्दैन हौ, त्यतिकै हाल्नु न।
आमालाई मलाई हौ प्यास लाग्यो।
ओ प्रियङ्का, म भन्दैछु नि, मैले पानी भिजाएर हालेको छु कि।
त्यसो के गर?
राखेको रहेछ यहाँ चाहिँ पानी। यहाँ पानी छैन?
छ त।
गायब भयो भने यो पनि गायब हुन्छ।
नजान्नेलाई।
बात त्यो उयो डब्बै खोलिँदैन हौ, के गर्नु होला है?
के भएर यस्तो साह्रो भयो त्यो? लु है, गर्दै।
त्यो आमालाई चाहिँ कपमा खानु।
यस्तो रहेछ यस्तो। यो त मलाई पनि चाहिन्छ, म पनि गर्नु सक्छु यो चाहिँ।
ओइ, यो त उयो खान्छस्? स्पाइसीवाला खान्छस्? त्यसलाई खान्छस्?
3X वाला पिरो पिरो खा।
तिमीहरूले त्यो भिडियोमा बनाउँछस् नि।
अँ, 3X वाला नि।
त्यो खान्छस्?
एउटा मात्रै गरेँ, खानु सकेन भने। हँ?
के भयो कम्पिटिसन खाने भनेको होइन, कम्पिटिसनमा खायो भने त उयो हुन्छ नि त।
अब यो मिठो लाग्दैन।
अत्तालिन्छ नि त।
अँ।
आरामले खा, अँ, मतलब आरामले खाने खान्छस् होइन? प्रियङ्का त खान्छस्?
म त खाँदिनँ नि, म त ब्ल्याक बिन नुडल्स खान्छु।
खान्छस् त्यो?
मेरो चाहिँ अन्डर
म रातोवाला खान्छु, म रातोवाला खान्छु। म निलो खान्छु, म र निलो।
अँ, मेरोमा चाहिँ प्लिज उयो नगर्नु, आँखा नलगाउनु।
किन आँखा लगाउनु?
मेरोमा चाहिँ आँखा नलगाऊ भाइ, मेरो चाहिँ दिन्न, तिमीहरू आफ्नो आफ्नो खाऊ।
अँ, नुडल हौ।
लु, अब चाहिँ हामी खाने ब्ल्याक बिन नुडल्स मेरो, अनि तिनीहरूको 3X।
यो बनाउने। सो यहाँ चाहिँ म प्रियङ्कालाई आजकल सबै सिकाएको छु नि त। ओ यस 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 यस, खै।
खातिरदारी गर्दैछ।
अँ, अन्त यहाँ सुन्नु न, प्रियङ्काले यसरी कि, सो गाइज, मलाई प्रियङ्काले टिफिन पनि पाएको रहेछ होइन?
टिफिन पनि सब।
ओ my
काँक्रा पनि प्याक गरिदिएको छु, दही पनि प्याक।
ओ my God, किनभने
केमा प्याक गर्ने?
दही पनि त्यसमै भात।
साइडमा।
काँक्रा, दही।
ए, छेउछेउमा।
अँ, साइड साइडमा हालिदिएको छ अरे हौ।
सो गाइज, यहाँ चाहिँ मैले खाना प्याक गरेर चाहिँ कहाँ गएको भनेपछि चाहिँ I think you guys have seen the vlog प्रियङ्काको भिडियोमा होइन। मेरो गाडीको त्यो ब्याट्रीको इस्यु भएर चाहिँ मेरो गाडी के भन्छ, सोरुममा लगेको छ नि त, because the कम्पनीबाटै टो गरेर लगेको छ। अन्त के भन्छ, त्यहाँनिर कति कमेन्ट पनि आएको थियो गाडीको बारेमा। अफकोर्स मेरो गाडी वारन्टीमा छ। अन्त के भन्छ, टेक्निसियनले चाहिँ ब्याट्रीको इस्यु छ भने होइन, तर अब टेक्निसियनले भन्नु बित्तिकै अब मैले फटसँगले ब्याट्री त चेन्ज गर्नु भएन नि त होइन, किनभने गाडी नयाँ नयाँ हो, फुल वारन्टी छ। अन्त फर्स्ट अफ अल त म त अब सोरुममा लान्छु नि त। So that is the reason मैले गाडी टो गरेर चाहिँ सोरुममा लगेको के। बाहिरबाट फटाफटी काम गराएको फाइदा छैन होइन, बरु सोरुममै लगेर त्यसको वारन्टी पनि।
पनि छ, त्यो गऱ्यो भने चाहिँ आफूलाई राम्रो हुन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ टो गरेको थियो। I think त्यो तपाईँले प्रियङ्काको भिडियोमा देख्नुभयो होला है। अन्त यहाँ चाहिँ हामीले यति बेला चाहिँ आमाहरू पनि जानुभयो घर होइन। अन्त त्यही इभिनिङ चाहिँ we are having noodles.
ल तेरो लागि गाइस, यसमा चाहिँ म चिज हाल्नु, मैले कोरियनहरूले निकै चिज हालेर खाएको देखेको थिएँ नि त।
Oh, we also have sausage दुइटा होइन?
ससेज दुईवटा अन्त वान एग, यसरी त हाम्रो डाइट हुन्छ त गाइस।
गाइस, आजसम्म चाहिँ I mean हाम्रो फ्यामिली थियो नि त सँगै, अन्त कति धेरै चावलहरू खाएँ खाएँ, अन्त आज त एकदमै धेरै थाक्यो। सो कपाल गरेँ। Cheers, bro. यो खानुभन्दा बेसी त मुखमै पानी आउँछ यार।
मतलब चिज हाल्दा टेस्टी हुँदो रहेछ गाइस। नुडल्स, कोरियन नुडल्सभरिमा यो मात्रै हो मेरो अलिक मनपसन्द। नानाको त 3 आएको छ नि त। यस्तो भयो भने किन खानु होला है मान्छेहरूलाई? ला यस्तो पिरो हुन्छ र किन खानु हौ? ला सम्झेछ कसले मेरो नानालाई।
खाने बेलामा सम्झिन्छ, रिस उठ्छ मलाई त। आमाले सम्झ्यो होला हौ।
हुन्छ त।
गाइस, किनभने आज I was out नि त, सो मेबी she's thinking कि कहाँ गयो केटी भनेर। एउटा मात्रै अन्डा।
अन्त एउटा त अन्डा हो त, अन्त ससेज त दुइटा होइन?
दुई दुईवटा अन्डा भयो। कस्तो मनपर्छ मलाई यो पिरो। को कोले याद गरेको हौ? खानु सक्दिनँ भनेर खानु सकिहाल्छ।
खाइसकेपछि पिरो आउँछ हौ। किन? नानाको 3x। दामी। आम्माम, ढ्याम्मै आउँछ। बेसी खानु सक्दिनँ म। मैले भनेँ नि, आम्माम। एक प्याकेट चाहिँ दुईजना खाऊँ भनेको होइन अरे। यस्तो। मैले भयो। किन खानु हौ यस्तो चाहिँ? सक्दैन। होइन भाइ, किन खानु? मान्छेहरूलाई पनि आफै नै दर्द पैदा गर्नु खोज्छ।
अनि यो हो नेक्स्ट मर्निङ अगेन। अन्त यहाँ सबसे पहिला चाहिँ यहाँनिर मेरो गाडी पनि बनियो गाइज, होइन। सोरुमबाट गाडी सबै ठिकठाक हेरेर चेक गराएँ, केही प्रब्लम छैन। अन्त एकदम क्लिन चिट पाएर चाहिँ I got my car as well on the same day. वापस आउँदाखेरि चाहिँ म आफैले नै गाडी ड्राइभ गरेर आएको। अन्त यहाँ चाहिँ मैले भराउँदैछु petrol, because without petrol life is incomplete. अन्त यहाँ चाहिँ हामी, म र प्रियङ्का, we are going to Vega Mall सबसे पहिला, किनभने चाहिँ मेरो एउटा इभेन्ट छ क्या। अन्त I have two event. अन्त त्यसको लागि चाहिँ they have this specific dress code के, मलाई चाहिँ ब्लू कलरको लगाउनुपर्छ भनेको कारणले गर्दाखेरि चाहिँ म र प्रियङ्का चाहिँ यहाँ गएको अब बाहिर मलमा to find that perfect blue dress.
Traffic, traffic, traffic.
I searched everywhere for a blue dress, लेकिन मेरे को मिल गया न्यू मी में। I didn't wanted to buy this dress, but option नहीं था मेरे पास। सो ड्रेस पनि लिएँ। अन्त यहाँनिर बारिस पनि हुँदैछ, होइन। सो फटाफटी me and Priyanka, now we are on the way to home. यो चम्पासरी रोडमा चाहिँ नि यति धेरै त्यो हुन्छ नि, मतलब टोटोहरूको यस्तो भिड लाग्छ। आज त thank God पानी परेर होला, टोटोहरू पनि यताउता कहाँ पुग्यो पुग्यो, बट then यति धेरै भिड हुन्छ, मतलब जग्गै छैन, रोडै छैन। मतलब दुकानहरू अलमोस्ट मेन रोडमा आइसकेको छ। यहाँ एकदमै जग्गा छैन हिँड्ने पनि। अब यसमा ट्रक पनि यसमै हिँड्छ, टोटो पनि यसमै हिँड्छ, बाइक पनि यसमै, गाडी पनि यसमै। टोटोहरू झन् आधी आधी रोडसम्म टोटो आएको छ। उपरले त झन् दोकान पनि यस्तो उयो बनाइदिएको छ नि मेन रोडसम्म नै। My good, I don't know like when is this Champasari changing, but seriously, literally यस्तो धेरै फ्रस्ट्रेट हुन्छ नि यो रोडमा गाडी कुदाउँदाखेरि, मतलब म त मेरो माथै गरम हुन्छ। सो गाइज, फाइनली now एकदम happily happily we are going home and I'll see you in the next vlog. Bye.